एक अन्जुली खुवाए पानी, तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। Thank you.
ल है।
क्यामेरा अगाडि तेर्स्याएर म बोल्न सक्दिनँ होला, तर उहाँ भनेको चाहिँ विशुद्ध सामाजिक सेवा काम गर्ने र निस्वार्थ भावले समाज सेवामा गर्दै यो सम्भवतः 77 जिल्लामा लगभग लगभग 3टा 4वटा जिल्लाभन्दा अरू जिल्ला घुमिसक्नु भएको छ होइन। यो लामो अनुभव छ पारस सर। जस्तो अहिले पछिल्लो समयमा हरिनासमा चाहिँ यहाँले दुईवटा परिवारलाई उद्धार गर्नुभएको छ, मानसिक सन्तुलनको मायाकोलाई अस्पताल लानु भएको छ र अर्को चाहिँ घरबार एक किसिमले विहीन भएको र परिवारको चाहिँ मुख्य माई भनौँ न जो व्यक्ति हुनुहुन्छ उहाँको निधन पछाडि उहाँले उद्धार गर्नुभएको छ। यो समाजसेवा के रहेछ खास?
यो समाजसेवा भनेको कस्तो भने यो एउटा धर्म हो, अनि यो सबैले गर्नुपर्छ भन्ने एउटा कर्तव्य पनि हो क्या। समाजसेवा भनेको त्यो चाहिँ हो। यो समाजसेवा कसैले गर भनेर गर्ने कुरा होइन, आफैबाट भित्रबाट आउनुपर्ने हुन्छ नि, आत्माबाट आउने कुरा हो। यस्तो भएर किनभने अब मलाई यो समाजसेवा नै गरेर पैसाको लागि नै हो भने त समाजसेवा नै गरेर यतिका दिन एक महिना एउटा केसमा अल्झिन त आवश्यकता थिएन, पैसाको लागि भए त अन्ततिर गए पनि त्योभन्दा राम्रै पैसा आउँथ्यो होला। तर जुन काम मैले गरिरहेको छु त्यो पैसाभन्दा पनि कसैको परिवार उद्धार होस्, कसैको जीवन स्तर उकासियोस् होइन, अवस्था परिवर्तन होस् भनेर लागिरहेको छु। त्यसमा चाहिँ जस्तो मैले कहीँ गएर बोलिदिएर कसैको अवस्था परिवर्तन हुन्छ भने म त बोल्न पऱ्यो नि त।
अनि यहाँ गोविन्द सर सँगै हुनुहुन्छ, उता सनी पाण्डे सर हुनुहुन्छ। यो टिम दुईजना टिम आज रामपुरमा हामी अस्मिता घरमा चाहिँ खाना खाना उहाँले अस्मिताले चाहिँ उहाँको भिडियो हेर्ने, उहाँ साँच्चै एक किसिम चाहिँ यो जिउँदो भगवान्को रूपमा चाहिँ लिएको कारणले गर्दा भेट्नु पऱ्यो सर भनेर मेरो घरमा आउँदाखेरि चाहिँ उहाँले भेट भयो।
भगवान्
त्यसपछि हामी चाहिँ खाना खाना अस्मिता घरमा छौँ।
बहिनीले बोलाएको नि आज अस्मिताले, अस्मिताको कुरा थोरै सुनौँ न।
हो कि
अस्मिता के कुरा गर न, बोलाएको होइन?
देखाइनु त फेरि। ओ हो के?
होइन है, बोलाउनु भनेको होइन।
है, तिम्रो भिडियो हेर्नुपर्छ। हाम्रो बहिनी अस्मिता यिनै हुन्।
म हाल्छु अस्मिता, तिमी आऊ।
ल सर, पारस सरले केही भन्न चाहनुहुन्छ कि?
यसरी बसेँ पनि म।
असर हुनुहुन्छ।
ल ठिक छ, बहिनी एकदम मजाले बसेछन्। यिनी डान्सर, हाम्रो अर्ग्यानिक डान्सर होइन।
उन्नति प्रगति हुँदै जाओस्। अब यस्तो छ, पारस सरहरू रामपुर आउँदा हामीसँग भेटघाट हुन्छ होइन, बस्छौँ, भलाकुसारी गर्छौँ, समाजसेवा कसरी गर्ने, यो अलिक उच्च स्तरको छ क्या समाजसेवा पनि।
हजुर,
साह्रै निकृष्ट भएर गर्ने व्यक्ति पनि देखिएको छ नि त होइन, साह्रै जस्तो सुकै कामलाई पनि बढी मिडियामा ल्याउने, तर उहाँ चाहिँ स्तरीय व्यक्ति, वास्तविक पीडित को हो त? उहाँ त उहाँको त हजारौँ कल आउँदो रहेछ दिनमै, देखिहाल्यो नि त।
पानी दिनु सर, पानी दिउँ।
तर वास्तविक पीडित को हो त एनालाइसिस गरेर अनि बल्ल एक्सनमा जानुहुन्छ। यो चाहिँ एकदम राम्रो काम हो।
यहीँ हालिदिनु ल।
अहिले धेरै मान्छे चाहिँ यो समाजसेवा गर्ने विकृतिको रूपमा चाहिँ धेरै मान्छेहरू छन् भने उहाँले चाहिँ विशुद्ध रूपले गर्नुभएको छ, हामी एकदम नमन गर्छौँ।
होइन भयो
आजको बसाइ शानदार भयो होइन,
एकदम
खुसी लाग्यो। Thank you Asmita बहिनी होइन, तिमीले हामीलाई चाहिँ यति दुःख गरेर पनि खाने मिठो खानेकुरा खुवायो होइन।
ल जाउँ है त।
ल thank you ल है।
हुन्छ।
नाम के अरे बहिनीको?
अस्मिता बोल्नु त।
अनि आज चाहिँ अस्मिता बहिनीको घरमा आयौँ होइन, त्यस पछाडि एकदमै मिठो सम्मान गर्नुभयो होइन, न्यानो आतिथ्यता हामीले पायौँ र खुसी लाग्यो एकदम।
एकदम।
बहिनी एकदमै प्रतिभाशाली पनि हुनुहुन्छ, राम्रो नाच्नु पनि हुन्छ होइन। बहिनीको भविष्य एकदम उज्जवल छ, राम्रोसित पढ्नु होला बहिनी है। खाना चाहिँ मिठो छ है, कसले पकाउनु भएको यो खाना?
हस्, म आफै पकाएको।
आमाले त होइन नि, बुढी आमा हुनुहुन्छ नि त।
मेरो त स्टुडेन्ट पनि हो, मैले पढाएको 8 9 10, अहिले डाक्टर सेकेन्ड इयर पढ्छ नि, अनुशासित छन्, यस जिम्मेवार पनि छन्, खुसी लाग्यो।
ए हजुर, राम्रो त एकदम खुसी लाग्यो एकदमै।
Thank you Asmita.
एकदम Thank you.
Welcome sir.
Asmita बहिनीको घरमा आउन पाइयो र एकदम मिठो खाना पनि खान पाइयो। Thank you so much Asmita बहिनी। अनि यतापट्टि आमा पनि हुनुहुन्छ, बहिनी पनि हुनुहुन्छ, यता दिपेन्द्र सर हुनुहुन्छ, उतापट्टि गोविन्द भाइ, यतापट्टि सनी सर पनि हुनुहुन्छ। हाम्रो एउटा टिम यति बेला यो रामपुरमा आउँदै गर्दाखेरि चाहिँ यो जमघट भएको छ।
म पनि छु,
यो टिम एकदमै एकदम खुसियालीको टिम, एकदमै एकदमै सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच भएको टिम हो।
खुसी लाग्छ।
खुसी लाग्यो।
हाम्रो पारस सर चाहिँ जो धेरै ठाउँमा चाहिँ सास नभएकोलाई सास भर्ने काम गर्नुभएको छ, आस नभएकोलाई आस भर्ने काम गर्नुभएको छ। यसमा हामी सन्तुष्ट छौँ। विशेष गरी यो रामपुरमा चाहिँ पाल्पामा सबैभन्दा सुरुमा सम्बन्ध सायद
हजुर, फेरि हाम्रो कस्तो भने भट्टराई, उहाँ पनि भट्टराई, म पनि भट्टराई, चिन्जान नभए तापनि हाम्रो फेरि जिनमा र गोत्रमा चाहिँ हामी सँगै थियौँ, हामी एउटै फ्यामिली जस्तै हो र एउटा फ्यामिली जस्तै थियौँ, तर चिन्जान थिएन।
पारस सरसँगै हो दाजुभाइ।
तर चिन्जान भइसके पछाडि अझ आत्मीयता गाँसिएको छ। आज हाम्रो सनी सरसँग भेट भयो। ए टु जेड, हजुरको A to Z mobile जुन यहीँ नेपालमै केही गर्नुपर्छ केही भनेर पाल्पाको रामपुरमा उहाँले चाहिँ राम्रो एउटा मोबाइल पसल सञ्चालन गर्नुभएको छ।
mobile
आफैमा एउटा समाजसेवी व्यक्तित्व, खुसी लाग्यो एकदमै।
यो क्यामेरामा फेरि हाम्रो अस्मिता बहिनी हुनुहुन्छ, यति राम्रो नृत्य गर्नुहुन्छ।
Thank you. उहाँको त कुरै नगरौँ, उहाँ त प्रतिभाशाली एकदमै। उहाँको नाच
पारसले हेर्नुभयो भिडियोहरू यो टिकटकमा होइन। यो एरियामा चाहिँ डान्सर रूपमा चाहिँ वास्तविक अर्ग्यानिक डान्सर चाहिँ उहाँ हो कि।
बहिनी राम्रो छ है, राम्रोसँग पढ्नु होला, पढाइ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो।
हस्।
र यो तपाईँको डान्सर त्यो क्याटेगोरी पनि यसलाई पनि सँगै लग्नु होला, तपाईँको भविष्य चाहिँ उज्जवल छ। फेरि फेरि डान्स मात्रै गर्छु भन्नु भने फेरि सबै कुरा बिग्रिन्छ, फेरि पढ्नु चाहिँ पर्छ है। यसलाई चाहिँ पार्ट टाइममा राख्नु होला, डान्सलाई चाहिँ, पढाइ चाहिँ फोकस गर्नुलाई है। हस्, thank you.
मिठो छ है, गयो मिठो है, अस्ति आफैले पकाएको कि।
मिठो छ एकदम।
आज हामी आउने भएर पहिलोचोटि पकाएको होइन नि,
मेरो त तातो छ खाना, तातो छ है।
हजुर। होइन, अरू बेला पनि पकाउनु।
आजै हो जस्तो लाग्यो मलाई।
मैले अरू बेला।
होइन भन्नु,
जस्तो अब आज चाहिँ मैले चाहिँ मोहन सरसँग भेट भयो होइन, भेट भइसके पछाडि जस्तो मैले चाहिँ कलाकारलाई एकदम रेस्पेक्ट गर्ने मान्छे हो।
भेट भयो, हाम्रो भेट भयो, गर्नुहुन्छ
अब मोहन सरको गीत जति पनि नयाँ प्रतिभा मैले ल्याउँछु नि त, त्यो बेला चाहिँ मोहन सरको गीतहरू गाएका हुन्छन् कि उनीहरूले, तर कनेक्सन हाम्रो भएन।
हुन्छ, भएन।
अब मैले चाहिँ मलाई के बेनिफिट छ भने मोहन सरसँग मेरो चिनजान भयो। अब मैले चाहिँ चिनजान भइसके पछाडि मेरो एउटा धर्म पनि हो र मेरो एउटा कर्तव्य पनि हो कि मोहन सरलाई मैले पुसअप गर्ने। त्यो भन्दै गर्दाखेरि मोहन सर केही होइन, मैले गर्दैमा केही हुँदैन, फेरि फरक कुरा
म हेप्पी छु, म हेप्पी छु। होइन न, त्यो भन्दैन भन्नु के, म I'm happy के, मलाई थाहा छ। भन्नु
होइन। मैले गरेर पुसअप गरेर तपाईँ अगाडि बढेको भन्न मिल्दैन।
होइन हो, त्यो छैन छैन छैन, होइन ठिक छ ठिक छ ठिक छ, त्यो अरू भन्नु भन्नु भन्नु।
तपाईँ त्यो तारा भइसक्नुभयो, तपाईँ तारा भइसक्नुभयो, तपाईँ तारा भइसक्नुभयो। अब अहिले कुरा कस्तो भयो भने जसरी हुन्छ मैले जस्तो नयाँ प्रतिभाहरू अथवा जता गए पनि दुखी गरिबलाई सहयोग गर्दाखेरि पनि मोहन सरको बारेमा मैले गीतहरूमा टिकटक बनाउने, मैले आफ्नो आफ्नो एउटा परिवारको फ्यामिली जस्तो सोचेर मैले मोहन सरलाई सपोर्ट गर्ने। किन सपोर्ट गर्ने भने मोहन सर पनि चलेको मान्छे अथवा जति चल्नु पर्ने त्यति नचलेको मान्छे होइन, त्यहाँ पनि एउटा कुरा छ।
हो सही सही सही,
अनि एउटा इमान्दारमा, अब इमान्दार अझै पनि म डिक्लेयर गर्दिनँ फेरि उहाँलाई, किनभने उहाँसँग भेट भएको मैले आधी एक घन्टा जति भयो
नगर्नु गर्नु गर्नु हुँदैन। पहिले भेट हाम्रो भयो।
को मार्फतबाट भेट्नु भएको?
दिपेन्द्र सरसँग भेट मार्फत भेट होइन, तर उहाँलाई मैले सबै जज गर्दिनँ, उहाँकोमा के छ होइन उहाँले त्यो पछि बुझ्नु होला र ममा के छ त्यो पछि बुझ्नु होला। तर मैले कलाकारलाई कोही नचिनेको कलाकारलाई सपोर्ट गरेको मान्छे भनेपछि आज हामी यहाँ बसेछौँ रामपुरमै, उहाँकै म गाउँमा आएको छु भने मैले जसरी पनि उहाँलाई सपोर्ट गर्नुपर्छ।
हो सही हो।
मैले एक दिन चाहिँ पारस भन्ने एकजना पत्रकार थियो र उसले चाहिँ मलाई हेल्प गरिरहेछ भन्ने कुरा आभास उहाँलाई बनाउँछु मैले, यति कुरा।
हजुरको कमिटमेन्ट हो।
उहाँबाट म केही चाहिँदैन फेरि, सिधा कुरो। अनि त्यस पछाडि सुन्नु, अनि मलाई के मैले त्यति गरिसकेपछि उहाँले रेस्पोन्स गर्नु भने मैले फेरि बाइकआउट गरिदिने फेरि, सिधा कुरो।
सुन्नु न, म कुरा गर्छु होइन। पहिलो कुरो दाइ, म गीत सङ्गीतमा लागेको 12 वर्ष भयो होइन। त्यति धेरै पनि म पत्रकारसँग कहिले पनि हुन पाइनँ। यो मेरो कमी भएन, किन मेरो कमी कमजोरी हो।
मिडिया फ्रेन्डली हुनु भएन कि
र मिडिया लाइनमा जति पनि साथीहरू हुनुहुन्छ, आज पारस सर हुनुहुन्छ, अन्य धेरै साथीहरू हुनुहुन्छ, मैले उहाँहरूसँग कहिले पनि मैले रिक्वेस्ट कहिले पनि गरिनँ कि मेरो बारेमा दुई चार शब्द बोलिदिनुहोस् भनेन।
नेचर हुन्छ हाम्रो, गर्नु भएन, बोलिदिनुहोस् भनेर भन्नु भएन।
र आज म फर्स्ट टाइम मेरो आफ्नै जन्मभूमि, मेरै आफ्नो ठाउँमा मेरो पाहुना अथवा मेरो भाइ अथवा मेरो साथी र पारस सरलाई मैले के मात्रै भनेको छु भने कि तपाईँबाट केही हेल्प, म भोलि गीत सङ्गीत छोडेर बाहिरै गएछु भने पनि मेरो सधैँ मसँग उहाँ मेरो मुटुमा हुनुहुन्छ। यदि म गीत सङ्गीतमा केही गरेछु भने राम्रो भएछ भने म तपाईँलाई सम्झिन्छु। मेरो भनाइ के छ भने तपाईँले मोहन सरलाई गर्न पर्छ, गर्नु म कहिल्यै भन्दिनँ। म भन्दा नि लाखौँ हजारौँ दुःखको लागि, दुःखी पीडितको लागि तपाईँले आज गर्दै हिँड्नु भएको छ। मेरै गाउँठाउँमा आएर मैले मोहन खड्का, दिपेन्द्र भट्टराई, सनी हुनुहुन्छ, हामीले केही गर्न नसकेको ठाउँमा पनि एउटा कुनो कुनो जिल्ला, कुनो कुनो ठाउँ, कहाँ कहाँ काठमाडौँ कताबाट आएर हाम्रो ठाउँमा आएर एउटा मान्छेलाई सहयोग गर्न पर्छ भनेर भावना बोकेर आउनु भएको छ भने पाहुना त देउता नै हुनुहुन्छ। त्यही माथि तपाईँ देउताको पनि देउता भएर आउनु भएको छ, तपाईँलाई लागि सम्मान छ मेरो फर्स्ट होइन। र म कस्तो भने म आफू चल्नको लागि अनि म राम्रो गर्छु भन्ने हो भने मेरा साथीभाइ अहिले 101 नेपालका नम्बर 1 सेलिब्रेटी छन्। मैले उनीहरूसँग कहिले पनि मलाई एउटा गीत चाहियो, मलाई एउटा सङ्गीत चाहियो, सब चाहियो, म कहिले माग्दिनँ। बरु मेरै साथीभाइले केही लैजान मबाट, ए कति लाटो, कति लाटो होस् त, के राम्रो मबाट मागेर लैजान भन्ने समयमा पनि मैले आज पारस सरलाई एउटा के अनुरोध गरेको छु भने, पारस सर, मैले गाइरहेको गीत, मैले गरेको सङ्घर्ष 12 वर्ष र एउटा गीत गाउन पाए हुन्थ्यो भगवान्, अनि त्यसपछि म विदेश जान्छु भनेर म काठमाडौँ छिरेको मान्छे आज विष्णु दिदीसँग एउटा गीत गाउन पाए हुन्थ्यो भगवान् भनेर छिरेको मान्छे आज म विष्णु दिदीसँग सबैभन्दा धेरै गीत गाउने गायक भएँ।
हो त नि।
र यो गीत गाउँदा होला कति गीत सुपर हिट छन्, कति गीतहरू चल्न सकेका छैनन् होइन। त्यो कुरा त एउटा आफ्नो पाटोमा छ। मैले आज पारस सरलाई के भनिरहेको छु भने, तपाईँ एउटा मिडियाकर्मी भएको हिसाबले दुखी गरिब आशा हुन्छ नि, घर परिवार कोही नभएको मान्छेको भगवान् हुँदाखेरि म मोहन खड्काको लागि पनि तपाईँ कतै केही राम्रो काम गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर मैले अनुरोध मात्रै गरेको छु।
त्यो त यस्तो, त्यो हजुरले भन्नुभयो नि, त्यो तपाईँले भन्नुभयो, तपाईँमा जुन लोयल्टी भन्छ नि, लोयल्टी के यति रहेछ भन्ने कुरा,
ल भन्नु।
उदारता भन्छ नेपालीमा।
उदारता के एकदम के उदारता के, यो त तपाईँले भन्ने कुरै होइन क्या, यस्तो मेरो कर्तव्यको कुरा हो क्या। तपाईँ जस्तो कलाकारलाई सपोर्ट गर्ने भने हजुर
अब पारस सर यहाँ हजुर रोकेँ, एउटा गीत हामी सुन्छौँ है।
होइन, यस्तो के उहाँ जस्तो यो रेकर्ड सेकर्ड के कहिले राख्ने पनि होइन, केही पनि नखिचे पनि के हुनु होइन।
उहाँ त हाल्न सक्नुहुन्छ दाइले।
होइन,
होइन, हाल्दैन, हाम्रो यो पोडकास्ट मात्रै हो,
होइन, यो कुरा नराम्रो छैन, फेरि यो कुरा राम्रै छ दाजुभाइको।
मलाई के भने मोहन सर, मोहन
हामी
धेरै राम्रो आउँछ नि सर।
खड्का भनेको सुन्नु न, मोहन खड्का भनेको एउटा यस्तो कलाकार हो ताकि म जस्तो एउटा मिडिया पर्सनलाई चाहिँ गीत चलाइदेऊ,
आइफोन केही पनि
होइन,
के अरे प्रमोसन गरिदेऊ भन्ने कलाकार चाहिँ होइन है।
होइन होइन होइन
तर उहाँमा लोयल्टी त छ। र मलाई पनि के लागेको भने मोहन खड्का जस्तो एउटा कलाकार जो जति चल्नुपर्ने हो, फेरि त्योभन्दा नमजा लाग्ला फेरि होइन, जति चल्नुपर्ने त्यति चलेको छैन।
होइन, सही छ, सही छ।
अनि म रामपुरमा आएको हिसाबले र रामपुर नआए तापनि मोहन खड्काको गीत सुनिरहेको हिसाबले पनि मैले त अन्जान व्यक्तिहरूलाई पनि सपोर्ट गरेको अवस्थामा चाहिँ आज उहाँसँग कनेक्ट भइसके पछाडि चाहिँ मैले चाहिँ एउटा कलाकारलाई, एउटा राष्ट्रको गहनलाई चाहिँ सपोर्ट गर्नुपर्छ है भन्ने कुरा मात्रै हो, अरू कुरा केही पनि होइन।
अनि अनि
यहाँ हाम्रो दाजुभाइ, इष्टमित्र, दायाँ बायाँ त आफन्ती सम्बन्ध जोड्नै पर्दैन। एउटा कलाकारलाई, एउटा पत्रकारलाई, एउटा राम्रो कलाकारलाई राम्रो पत्रकारले सपोर्ट गर्नुपर्छ। यदि राम्रो पत्रकार हो भने सपोर्ट गर्नुपर्छ भन्ने कुरा मात्रै हो मेरो। हरेक ठाउँमा चाहिँ जस्तो अन्जान मान्छेलाई पनि सपोर्ट गरियो भने पछाडि त हजुर जस्तो मान्छेलाई योभन्दा अगाडि पनि कुनै हिसाबले अप्रत्यक्ष हिसाबले सपोर्ट गरेकै हो। तपाईँले बुझ्नुभयो नि, तपाईँको गीतहरू कति सुने मैले, कति बुझेँ, तपाईँको बारेमा कति मैले भनेँ नि त अहिले होइन, तपाईँले मलाई मजाले बुझ्नुभयो नि त, तपाईँलाई मैले बुझेको छु नि त, किनभने तपाईँका गीतहरू सुनेको छु, मोहन खड्काको भनेर सुनेको छु, बुझेको छु भनेपछि त म त हजुरबाट त अनभिज्ञ छैन नि त, म त हजुरको एकदम ठुलो प्रशंसक पनि हो।
हजुरले बढी कुन गीत सुन्नुभयो पारस सर?
मैले त्यही
मर्ने
मर्ने मिति।
मर्ने मिति भन्ने छ नि, मर्ने मिति हुँदैन कात्रोमा भन्ने यो गीत त अब इन्द्रेणी जाँदाखेरि पनि गाएकै हो, नयाँ प्रतिभाहरू आउँदाखेरि पनि उहाँहरूले पनि त्यो गीत गाउनु भएकै हो क्या, यस्तो भएको हिसाबले।
निकै चल्यो है त्यो गीत।
तर त्यो उहाँहरूले गाउनुभयो, तर त्यति बेला पनि मैले मोहन खड्का भनेर प्लस गर्ने अवस्था किन भएन, कसो भएन, मेरो कमजोरी होला सायद होइन, र मोहन खड्का स्वयंको पनि केही कमजोरी होला अथवा त्यो
होइन होइन, थोरै कुरा काटेँ हाम्रो पारस सरको। पारस सरले जस्तो अब भनिसक्नुभयो, यत्रो अब गीत अहिलेसम्म नसुनेको मान्छेहरू अनि यो गाउँ भेगमा भएको मान्छेहरूलाई पनि एउटा कलाकार बनाउँछु भनेर उहाँ लिएर आउनु भएको छ भने म त अभियसली अलरेडी तिन चार होइन चलेकै त नभनौँ होइन दाइ, जस
अलरेडी एउटा चलेको कलाकार हो क्या, होइन अलरेडी चलेको उहाँहरू जस्तो जो जो जो
राम्रो कुरा
उहाँको मायाले भन्नुभयो।
जो जिरोमा हामीले खोज्छौँ नि कलाकारहरू, नयाँ प्रतिभाहरू, उहाँहरूको लागि चाहिँ हजुरहरू जस्तो कलाकार त भगवान् हो क्या।
भनेपछि मैले लगभग 300-400 गीतहरू गाइसकेको मान्छेलाई पनि होइन, उहाँले अब मैले के भने भने उहाँ नयाँ प्रतिभा खोजिरहने मान्छेलाई मैले अब यत्रो गीत गाइसकेको मान्छेलाई मैले अनुरोध गर्दाखेरि उहाँले नाइ त भन्दै भन्नुहुन्न, किन भन्नुहुन्न भने भन्नुहुन्न मलाई थाहा छ।
हजुरहरूबाटै सिकेर उहाँहरूले गाउनु भएको हो नि त। भन्दै भन्दिनँ मैले, कहिले पनि भन्दिनँ, नचिने पनि म मोहन खड्का हो भनेर कसैले उहाँले फोन गर्नुभयो भने अथवा उहाँकै कसैले हुन्छ नि एसिस्टेन्टले फोन गरे पनि मोहन खड्काको हजुर
तर मेरो धारणा के छ भने मोहन खड्का त तपाईँको आफ्नै एउटा मनभित्रको साथी आजदेखि हामी भएको छौँ, ऊ छौँ, मभन्दा पनि बढी जुन तपाईँ हाम्रो अन्जु बहिनी भन्नुभयो होइन, यस्तै प्रतिभाहरूलाई ल्याउनु एक दिन मोहन खड्का होइन, मोहन खड्का होइन, खेम सेन्चुरी होइन, खेम दाइलाई सरी दाइ खेम सेन्चुरी भने मैले, अनि अन्य धेरै कलाकारहरू भन्दा माथि पुर्याउनु भयो भने म त्यो दिन तपाईँलाई यसो नमस्ते म खुट्टा ढोक गर्छु, त्यो मलाई अझै खुसी मिल्छ। किन म दुखी छैन कि म चल्न सकिनँ, मैले जति गीत गाएको त्यो अनुसारको मैले माया पाइनँ भने म दुःख छैन। तपाईँले गरेको काम एकदम पुण्य छ। यस्ता भाइ बहिनीलाई अझै अगाडि बढाउनु, राम्रो गर्नु र त्यो कलाकार तपाईँ ल्याइसकेपछि यो गीत सङ्गीतमा बसेको एउटा माफिया भन्छु मैले, किनभने पैसा मात्रै कमाम, म लगानी गर्छु, म गाउँछु भने चाहिँ नलाग्नुहोस्, युजमा नलाउनु।
युज पऱ्यो गर्ने, युज पऱ्यो गर्न खोज्छन् मान्छेहरूले।
किनभने हामी एउटा कलाकार र पत्रकार भएको हिसाबले हामी एउटा सल्लाह हो हाम्रो, किनभने त्यस एउटा गीत आवाज राम्रो भएको मान्छेलाई पनि एउटा राम्रो शब्द र राम्रो सङ्गीतको आवश्यकता छ यहाँ।
हो,
राम्रो शब्द र सङ्गीत र आवाज भएपछि बल्ल त्यो गीत चाहिँ राम्रो हुने हो, होइन? मैले तपाईँले खोजेको प्रतिभाहरूलाई सबैलाई सम्मान छ, राम्रो खोज्नु भएको छ, कतै तिनीहरूले राम्रो शब्द सङ्गीत नपाएको हो कि पारस सर भनेर मेरो एउटा तपाईँप्रति एउटा मेरो प्रश्न मात्रै हो यो, नराम्रो होइन। र यो कुरालाई अब हामी दाजुभाइ मिलेर कसरी हुन्छ त, हामी दाजुभाइ मिलेर अगाडि बढाउनुपर्छ भन्छु मैले।
एकदमै ठिक हो। अब जसरी मैले अब अन्जान जति पनि हुनुहुन्छ अनभिज्ञहरूलाई पनि मैले सपोर्ट गरिरहेको अवस्थामा त हजुर जस्तो एउटा कलाकारलाई मैले सपोर्ट गर्न पाउनु पनि एकदमै ठुलो कुरा हो।
हो,
फेरि कस्तो हुन्छ नि, मोहन खड्का लगायत अन्य थुप्रै कलाकारहरू हुनुहुन्छ जो चलेको पनि हुनुहुन्छ, सबैलाई पनि सपोर्ट गरिन्छ भन्ने कुरा पनि हुँदैन फेरि, किनभने हाम्रो कुरा मिल्न पर्ने जसरी हाम्रो कुरा मिलिरहेको छ नि त।
अनि धेरै धेरै हुन्छ, मिल्न पर्छ, मिल्न पर्छ, मिल्न पर्छ,
अब जस्तो हाम्रो कुरा आज भयो, हामी मिल्यौँ होइन।
भयो, मिल्यौँ।
अब एउटा कुरा त ग्यारेन्टी कुरा हो भने मैले चाहिँ मेरो हिसाबले चाहिँ निस्वार्थ के, तपाईँले त्यो नयाँ प्रतिभालाई सपोर्ट गर्नुपर्छ भन्ने कुरामा पनि होइन, केही पनि होइन।
हो, हो,
तपाईँले जुन किसिमले यो लोक क्षेत्रलाई योगदान दिनुभएको छ त्यो हिसाबले पनि मैले चाहिँ मेरो साथी, मेरो दाई, मेरो भाइ होइन, जे सोचे पनि त्यो सोचेर चाहिँ मैले चाहिँ यस्तो कलाकारलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
हजुर, हो, हामी हो,
म चाहिँ तपाईँको कुनै पनि गीत आयो भने, टिकटक बनाएँ भने पनि म गर्वले चाहिँ खुसी भएर चाहिँ त्यो टिकटक बनाउन म एकदमै खुसी हुन्छु।
हो,
म त्यो कुरामा चाहिँ एकदमै ह्याप्पी हुन्छु। अरू कुरा त त्यो नयाँ प्रतिभालाई चान्स दिने कुरामा मात्रै कुरा भएन, तपाईँलाई चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ सपोर्ट गर्नै पर्छ भनेर म लाग्छु होइन। जहाँ जहाँ पुग्छु मैले सकेको म हेल्प गर्छु, सबैलाई एकदमै हेल्प गर्छु। तपाईँले भन्नै पर्दैन कि मलाई हेल्प गरिदिनुहोस् भनेर पनि भन्नु पर्दैन, सिधा कुरा।
हस्, अब
किनभने मैले आफ्नै म मनबाटै गर्ने हो क्या। तपाईँ जस्तो कलाकारलाई मैले मनबाट गर्ने, तपाईँको सिर्जना राम्रो भयो भने डेफिनेटली तपाईँको सिर्जना।
ल हस्, ठिक छ। हजुरलाई धेरै धन्यवाद।
हजुर।
अब त्यो धेरै कुरा गर्न पनि केही पनि छैन। अब हाम्रो पारस सर हाम्रो पाहुना हुनुहुन्छ आजको लागि, हाम्रो रामपुर पाल्पा रामपुरमा आउनु भएको छ। विशेष गरी तपाईँलाई धेरै धेरै यहाँ स्वागत छ, होइन? र यस्तै पुण्य कामहरू, यस्तै राम्रो कामहरू भोलि हामी अब सधैँ फोनमा बात गर्न नपाइएला, यसरी भेट्न नपाइएला, त्यही हामी टाढा टाढा भए पनि देख्न पाइयोस्। पारस सरको यस्तो राम्रो राम्रो काम गर्नुभएको छ।
अब आज हामी जसरी मैले कुरा काटिहालेँ, आज जसरी हामी बस्यौँ नि, यो भेट चाहिँ हाम्रो आजको लागि मात्रै सीमित नहोस्। तपाईँले पनि केही सोच्नु भने पारस भट्टराईले चाहिँ एकदम पोजिटिभ मान्छे हो, यो चाहिँ मेरो एउटा फ्यामिलीको एउटा मान्छे हो, यसले चाहिँ केही न केही गर्छ मेरो लागि पनि भनेर सोच्नु होला।
ओके ओके,
तपाईँले केही दिनु पर्दैन, मैले त्यो सोच्नु, मैले त्यो सोचेर पाप हुन्छ फेरि होइन।
होइन, सुन्नु न, म
तपाईँले दिनुहुन्छ छुट्टै कुरा हो, तपाईँले त मलाई गर्नुहुन्छ त्यो पर कुरा हो होइन। मैले तपाईँले गर्नुहुन्छ भने गर्ने पनि होइन क्या। तपाईँ राम्रो कलाकार हो, आज भेटघाट भयो, हाम्रो बन्डिङ सम्बन्ध बन्यो, मैले सपोर्ट गर्न पाऊँ। मैले कुनै पनि एउटा टिकटक अथवा केहीमा बनाएर लाखौँ मान्छेले हेऱ्यो भने पनि मोहन सरले त्यहाँ मेन्सन गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, thank you भन्नुभयो भने त्यही ठुलो कुरा हो, अरू कुरा केही पनि होइन है।
एउटा गीत सुन्छौँ यहाँ, संवाद लामो भयो, एकदम ठिक छ, दुइटै भावुक बन्नुभयो कि आज यो
एउटा गीत,
होइन,
खास त होइन। मोहनजीले कुरा एकदम राम्रो छ नि त, तपाईँलाई स्वागत गर्नु पर्यो होइन। हिजोको दिनमा सुरुवातमा भेट्दाखेरि चाहिँ जसरी मैले स्वागत गरेको थिएँ नि तपाईँलाई, आज यो जिम्मेवारी चाहिँ मोहनतिर गयो कि कति खुसी लाग्छ कि मलाई।
हुन्छ। म अब हाम्रो पारस सरले गरेको जुन यो पुण्य कामहरू छ, मैले उहाँको लागि एउटा टुक्का गीत गाउँछु र उहाँलाई मेरो गीतले भने जस्तै एक दिन सारा नेपाली, सारा
हो पक्कै पनि।
भगवान्ले
भगवान् भनौँ, अब सब कुराले बुझ्नुहुन्छ, चिन्नुहुन्छ, हेर्नुहुन्छ भन्ने म गरेर एउटा गीत गाउँछु।
गर्नु हेर्नुहुन्छ पक्कै पनि, राम्रो गरेपछि हेर्नुहुन्छ।
तिमी हिँड्दा मूल बाटो खाली होस्, दायाँ बायाँ सिटी र ताली होस्, दाँते ओखर यति राम्री त अरूको छ र। मूल बाटो खाली होस्, दायाँ बायाँ सिटी र ताली होस्, दाँते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, ए पारस जतिको राम्रो को छ र।
जस्तो राम्रो छ।
ल यति धेरै माया गर्नुभयो, यति धेरै सपोर्ट गर्नुभयो होइन।
Okay, thank you.
ल।